प्रडक्सन गर्नमा चाहिँ आफू त्यतिको स्किल चाहिँ आफूसँग छ कि छैन, आफ्नो टिम छ कि छैन हैन। सो त्यो सबै कुरा एनालाइज गर्ने। प्रडक्सनको पार्ट एउटा ठाउँमा छ हैन, मार्केटिङको पार्ट एउटा ठाउँमा छ। मार्केटमा नयाँ चिज जानलाई अलिकति टाइम लाग्छ, त्यो अनुसारले प्रमोसन्सहरू पनि हामीले गर्नुपर्ने हुन्छ हैन। मेन चाहिँ कस्टमर को हो र त्यो कस्टमरलाई चाहिँ हामीले के भ्यालु एड गर्दैछौँ, के चाहिँ प्रब्लम चाहिँ सल्भ गर्न खोजिरहेको हो र कसको चाहिँ प्रब्लम सल्भ गर्न खोजिरहेको।
अन्जना मल्ल, जो दिगो नेपालकी निर्देशक समेत हुन्, बाँस लगायतका स्थानीय स्रोत साधनको सदुपयोग गर्दै उद्यमशीलताको प्रेरणादायक उदाहरण बनेका छन्। उनको प्रयासले वातावरण मैत्री उत्पादन प्रवर्धन गर्दै स्थानीय तहमा रोजगारी समेत सिर्जना गरिरहेको छ। यस्ता सम्भावनाहरूलाई संस्थागत रूपमा मजबुत बनाउन सरकारको स्पष्ट नीति, वित्तीय सहयोग र बजार विस्तारको व्यवस्था आवश्यक छ। यदि निजी क्षेत्र, सरकार र समुदायबीच सहकार्य बढाइयो भने यस्ता अन्जना मल्ल जस्ता उद्यमीलाई थप प्रोत्साहन मिल्नेछ, जसले दिगो आर्थिक विकासलाई गति दिनेछ। आउनुहोस्, अबको क्रममा उनी अन्जना मल्लसँग गरिएको कुराकानीको सम्पादित अंश।
हाम्रो चाहिँ नयाँ किसिमको, अलिकति नयाँ किसिमको पनि छ हैन, तर पुरानो किसिमको पनि छ कि। सो पहिल्यै भइरहेको कुरालाई नै हामीले चाहिँ मोडर्नाइज गरेर डेली आफ्नो लाइफमा युज हुन मिल्ने खालके सामग्रीहरू बनाउँछ, जुन चाहिँ सबै प्राकृतिक मैत्री छ। र जो नयाँ उद्यमीहरू हैन आउँदै हुनुहुन्छ यो फिल्डमा अर यस्तै अन्य एकदमै नयाँ नौलो काम के गर्न चाहिँ खोज्नुहुन्छ भने चाहिँ I think एउटा भनेको त आफूले चाहिँ के बिजनेस गरिरहेको छ हैन, आफ्नो कस्टमर्स चाहिँ को को हुनसक्छ, राइट मार्केट चाहिँ कहाँ हो मेरो भन्ने कुराहरू चाहिँ जबसम्म आफूले आफूलाई एनालाइज गरिँदैन। र अर्को भनेको चाहिँ प्रडक्सन गर्नमा चाहिँ आफू त्यतिको स्किल चाहिँ आफूसँग छ कि छैन, आफ्नो टिम छ कि छैन हैन। सो त्यो सबै कुरा एनालाइज गर्ने। प्रडक्सनको पार्ट एउटा ठाउँमा छ हैन, मार्केटिङको पार्ट एउटा ठाउँमा छ। मार्केटमा नयाँ चिज जानलाई अलिकति टाइम लाग्छ, त्यो अनुसारले प्रमोसन्सहरू पनि हामीले गर्नुपर्ने हुन्छ हैन। मेन चाहिँ कस्टमर को हो र त्यो कस्टमरलाई चाहिँ हामीले के भ्यालु एड गर्दैछौँ, के चाहिँ प्रब्लम चाहिँ सल्भ गर्न खोजिरहेको हो र कसको चाहिँ प्रब्लम सल्भ गर्न खोजिरहेको। I think यति कुराहरूलाई हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने चाहिँ आउने दिनहरूमा चाहिँ सजिलै नभए पनि जो सक्सेसफुलतिर चाहिँ हुन चाहिँ जान सक्छ जस्तो लाग्छ। तालिम चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने चाहिँ प्रडक्ट आफैमा पनि हामीले चाहिँ क्वालिटी प्रडक्ट दिन सक्नु पर्यो हैन। प्रडक्ट बनाए हातले बुनेको भन्दैमा अब त्यो जे पनि त जाँदैन मार्केटमा। हामीले जति राम्रो क्वालिटी, युनिकनेस हैन, डिजाइन्स दिन सक्यो अनि त्यति नै चाहिँ सामानको चाहिँ डिमान्ड मार्केटमा छ अनि हुन्छ। अनि मार्केटमा जस्तो डिमान्ड छ त्यो अनुसारको बनाउन सकियो भने अझै राम्रो हुन्छ। त्यसको लागि चाहिँ स्किल्ड म्यान पावर चाहिँ चाहिन्छ, त्यसको लागि स्किल्ड आर्टिजन्स चाहिँ चाहिन्छ जस्तो लाग्छ। अनि त्यो स्किल डेभलप गर्नलाई त मेन त ट्रेनिङै हो हैन। उहाँहरू चाहिँ चाहे त्यो बेसिक लेभल अफ स्किल छ होला उहाँसँग हैन, राम्रो ट्रेनिङ पायो भने उहाँहरूले अझै हाई स्किल्ड हुन सक्नुहुन्छ। सो प्रडक्सनको पार्टमा चाहिँ स्किल डेभलपमेन्ट ट्रेनिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र हामीले पनि त्यसलाई फोकस गरिरहेका छौँ। दिगो नेपालमा चाहिँ हामीले विभिन्न एनजिओ आइएनजिओहरूसँग मिलेर, गभर्मेन्टहरूसँग मिलेर चाहिँ यो स्किल डेभलपमेन्ट ट्रेनिङहरू चाहिँ हामीले दिँदै आइरहेका छौँ र मार्केट लिङ्केज पनि हामीले गराइदिन्छौँ। So it's not just about training मात्रै। जस्तो हाम्रो चाहिँ जुन तालिम लिइसके पछाडि चाहिँ उहाँहरू चाहिँ मेन चाहिँ कस्तो हुन्छ भने सुरुको दिनहरूमा चाहिँ एकदमै एक्साइटेड हुन्छ हैन, कि ल ल ल तालिम भइरहेछ गर्नुपर्छ भनेर। तर केही समय पछाडि चाहिँ उनीहरू आफै डिमोटिभेट हुन थाल्छ हैन। किनभने चाहिँ आजकल मैले यति धेरै ट्रेनिङहरू भइरहेको देख्छु हैन, तर ट्रेनिङ गर्नलाई मात्र गरिरहेको हुन्छ कि। सो लङ टर्म त्यसको जबसम्म बुन्ने मान्छेहरूले या कुनै पनि प्रडक्ट बनाउने मान्छेले चाहिँ मार्केटसम्मको त्यो जर्नी थाहा पाउँदैन तबसम्म त्यो स्किल मात्र सिकेर प्रडक्सन मात्र भएर त भएन नि त हैन। सो हाम्रो ट्रेनिङमा चाहिँ के हुन्छ भने चाहिँ हाम्रै ट्रेनरहरू जानुहुन्छ कि जो हाम्रो दिदीहरू, जो बुन्ने दिदीहरू हुन्छ उहाँहरू नै अहिले चाहिँ फ्यु सेलेक्सन गराएको छ ट्रेनर, उहाँहरू ट्रेनिङ दिन जानुहुन्छ हैन। सो यदि उहाँहरूले चाहिँ हाम्रो गाइडलाइन अनुसारको चाहिँ प्रडक्सन गर्न सक्ने त्यो ट्रेनिङ लिन सक्नुभयो, लिनुभयो भने चाहिँ हामी उहाँहरूलाई चाहिँ उहाँहरूले बनाएको प्रडक्टको चाहिँ डिरेक्ट हामीले नै कन्ज्युम गरिदिन्छौँ कि, सो हामीले नै किनिदिन्छौँ कि लिइदिन्छौँ। सो तर आफ्नो प्रडक्ट एउटा हाम्रो क्वालिटिज र गाइडलाइन चाहिँ मेन्टेन हुनु पर्यो।